लमजुङको भोटेवडारमा सञ्चालित प्रथम भोटेवडार महोत्सवको आइतबार समापन गरिएको छ। लमजुङ उद्योग वाणिज्य संघ भोटेवडार इकाइ, भोटेवडार युथ सोसाइटी र बुद्ध युथ क्लबको संयुक्त आयोजनामा प्रथम भोटेवडार महोत्सव सञ्चालन गरिएको हो। माघ 18 गतेदेखि 27 गतेसम्म महोत्सव सञ्चालन भएको थियो। समृद्ध भोटेवडारको मूल आधार पर्यटनको प्रवर्धन, उद्योग, व्यापार, परम्परागत सिप, कला र संस्कृतिको संरक्षण भन्ने मूल नाराका साथ महोत्सव सञ्चालन गरिएको हो। 9 दिनसम्म सञ्चालन भएको उक्त महोत्सव सफल रूपमा सम्पन्न भएको आयोजकले जनाएको छ। महोत्सव सञ्चालनबाट आएको मुनाफा भोटेवडारभित्रको संवेदनशील क्षेत्रमा सीसी क्यामेरा जडान, तारको कोटमा पर्यटन प्रवर्धनका लागि पूर्वाधार निर्माणका साथै भक्ति नमुना माविका विशेष कक्षामा पढ्ने विद्यार्थीहरूलाई सहयोग गरिने आयोजकले जनाएको छ। महोत्सवमा स्थानीय कृषि, घरेलु तथा हस्तकला प्रदर्शनी, स्थानीय फोटो प्रदर्शनी, परम्परागत खाना महोत्सव, विभिन्न मनोरञ्जनात्मक कार्यक्रम, सरकारी तथा गैर सरकारी निकायको गतिविधि महोत्सवको मुख्य आकर्षण रहेको थियो। औद्योगिक तथा व्यापारिक प्रदर्शनी, विज्ञान प्रतियोगिता, प्याराग्लाइडिङ उडान, मावि स्तरीय लोकनृत्य प्रतियोगिता, जातीय सांस्कृतिक झलक, नाटक प्रदर्शनी, बाल उद्यान, स्थानीय तथा राष्ट्रिय कलाकारको बेजोड प्रस्तुति रहेको थियो। महोत्सवमा 150 स्टल रहेका थिए भने करिब 1 लाख भन्दा बढी दर्शकले महोत्सवको अवलोकन गरेको आयोजकले जनाएको छ। सदरमुकाम बेसी सहरमा रहेको न्यू इरा बोर्डिङ स्कुल बेसी सहरको 12औं वार्षिक उत्सव एवं अभिभावक दिवस विविध कार्यक्रमका साथ सम्पन्न भएको छ। विद्यालय व्यवस्थापन समितिका सदस्य अफजल मियाको अध्यक्षतामा भएको कार्यक्रमको उद्घाटन बेसी सहर नगरपालिकाका प्रमुख गुमान सिंह अर्यालले गर्नुभएको थियो। कार्यक्रमलाई सम्बोधन गर्दै प्रमुख अतिथि समेत रहनुभएका अर्यालले विद्यार्थीहरूको पहिलो पाठशाला विद्यालय भएकोले उनीहरूलाई गुणस्तरीय शिक्षा प्रदान गर्नका लागि शिक्षकहरूको महत्त्वपूर्ण भूमिका र जिम्मेवारी रहेको बताउनुभयो। विद्यालयले गुणस्तरीय शिक्षा प्रदान गर्न सकेन भने त्यसको मार अभिभावकलाई पर्न जाने बताउँदै आफ्ना छोराछोरीहरूप्रति अभिभावकहरू पनि संवेदनशील हुन आवश्यक रहेको बताउनुभयो। अहिले दिन प्रतिदिन विद्यार्थीहरू कुलतमा लागिरहेको अवस्थामा अभिभावक तथा शिक्षकहरूले विशेष ध्यान दिन आवश्यक रहेको बताउनुभयो।
यदि बालबच्चाको भाग्य र भविष्य अन्धकारमय भयो भने अथवा बालबच्चालाई उचित खालको वातावरण दिन सकिएन, उचित खालको शिक्षा दिन सकिएन भने संसार डुब्यो कि डुबेन? के हुन्छ तपाईँको चाहिँ एउटा बच्चाले चाहिँ तपाईँको चाहिँ एसएलसीमा तपाईँको ए प्लस ल्याओस् अथवा पहिलाको कुराहरू डिस्टिङसन ल्याओस्, एमएमा गएर चाहिँ तपाईँको चाहिँ गोल्ड मेडल हासिल गरोस्, तर स्म्याक खाएर कुलामा सुत्ने भयो भने त्यो पढाइको के अर्थ रहन्छ? के अर्थ रहन्छ? कुनै लागु पदार्थ खानेको बा आमालाई थाहा होला, त्यो अरबपति भएर के अर्थ राख्छ? त्यो छोराले चाहिँ गोल्ड मेडल प्राप्त गरेर के अर्थ राख्छ? कुनै अर्थ राख्दैन। उसले यदि स्म्याक खाएर हिँडेर लागु पदार्थ खाएर कुलतमा लायो भने उसका सम्पत्तिको पनि अर्थ छैन, उसको पढाइ पनि अर्थ छैन, एकदम शून्यमा झर्छ। त्यसैले त्यो खालको वातावरण बनाउनको लागि सामुदायिक विद्यालय पनि राख्नुपर्ने हुन्छ, अलिकति त बोर्डिङ पनि लाग्नुपर्ने हुन्छ। बोर्डिङबाट उता विद्यार्थीहरू पनि अलिकति कुलतमा लागेको मैले देखाएको छु। त्यसैले सबभन्दा पहिलो नियन्त्रण गर्नुपर्ने बालबच्चा कुलतमा लाग्छ कि लाग्दैन, त्यो स्कुलको भूमिकाको कुरा, स्कुलको जिम्माको कुरा। अभिभावकले आफ्नो जिम्मा होला, अभिभावकले आफ्नो ढङ्गले पुरा गर्न पर्ने हुन्छ होला, तर चाहिँ खास गरी चाहिँ तपाईँको चाहिँ स्कुलमा जब विद्यार्थी आइपुग्छ त्यहाँ चाहिँ कुनै पनि विद्यार्थीले गाँजोको पोको बोकेर चाहिँ खोल्तीमा हालेर आउनु हुँदैन। यदि सामुदायिक विद्यालयमा बोर्डिङमा आउँछ भने त्यसलाई चाहिँ कसरी गर्न सकिन्छ, सम्झाएर हो अथवा चाहिँ सल्लाह दिएर काउन्सिलिङ गरेर हुन्छ, कसरी हुन्छ, अभिभावकले जुटाएर हुन्छ। यस्तो खालका कुकृत्यका कामहरू जुन हुन्छन्, कुलतका कामहरू हुन्छ, यसलाई चाहिँ वर्जितै गर्नुपर्ने हुन्छ स्कुलले। यदि स्कुलले त्यो ढङ्गले वर्जित गर्न सकेन भने हाम्रा लालभुलाको भविष्य अन्धकारमय हुन्छ, उनीहरूले केही गर्न सक्दैनन्।
विद्यालयका शिक्षक कृष्ण प्रसाद सापकोटाले स्वागत गर्नुभएको कार्यक्रममा विद्यालयका प्रिन्सिपल ओम प्रकाश कायस्थले विद्यालयको वार्षिक प्रगति प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। कार्यक्रममा विद्यालयका विद्यार्थीहरूले विविध सांस्कृतिक तथा मनोरञ्जनात्मक कार्यक्रम प्रस्तुत गरेका थिए। कार्यक्रममा बेसीशहर नगरपालिकाका उपप्रमुख लक्ष्मी अधिकारीले विद्यालयले गुणस्तरीय शिक्षा प्रदान गर्नका लागि थप मेहनत र परिश्रम गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले स्थानीय सरकारले शिक्षा ऐन बनाइसकेकाले अब सोही अनुरूप काम गर्ने बताउँदै अनुगमनलाई अगाडि बढाइने बताउनुभयो। विद्यालयले कार्यक्रमको अवसरमा वर्षभरि सञ्चालन गरेको विभिन्न प्रतियोगितात्मक कार्यक्रमका विजयी तथा अनुशासित, मेहनती र उत्कृष्ट अङ्क ल्याउने विद्यार्थीहरूलाई पुरस्कृत समेत गरेको छ। ल्यान्डस्टार बोर्डिङ स्कुलका प्रधानाध्यापक कार्यक्रममा ल्यान्डस्टार बोर्डिङ स्कुलका प्रधानाध्यापक किशोर पौडेल, मिया परिवारका अध्यक्ष सैदिन मिया, प्रेस सल्लाहकार बेसर नगरपालिकाका प्रेस सल्लाहकार कृष्ण केसी, त्रिवेणी युवा क्लबका अध्यक्ष सिजन श्रेष्ठ, लमजुङ मर्सङदी युवा क्लबका प्रतिनिधि भूपू सैनिक आवासीय माविका प्रधानाध्यापक विनोद गुरुङ लगायत शिक्षक, अभिभावक तथा विद्यार्थीहरूको सहभागिता रहेको थियो। कार्यक्रमको सहजीकरण विद्यालयका शिक्षक महेन्द्र नेउपानेले गर्नुभएको थियो। बेसीशहर नगरपालिका 7मा रहेको विद्या विकास माध्यमिक विद्यालयको 36औं वार्षिक उत्सव तथा अभिभावक दिवस मनाइएको छ। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष अफजल मियाको अध्यक्षतामा भएको कार्यक्रममा बेसीशहर नगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष पवित्र थापा मगरको प्रमुख आतिथ्यता रहेको थियो। कार्यक्रममा शुभकामना मन्तव्य राख्दै प्रमुख अतिथि मगरले विद्यार्थीको बौद्धिक, शारीरिक तथा चौतर्फी विकासका लागि अभिभावक र शिक्षक दुवैको भूमिका महत्त्वपूर्ण हुने बताउनुभयो। उहाँले बालबच्चालाई घरमै राम्रो संस्कार दिएमा बालबच्चाले आदर्श बानी व्यवहार गर्नुका साथै विद्यार्थी तथा बालबच्चाले सकारात्मक सोच राख्नमा सहयोग पुग्ने बताउनुभयो। विद्यालयका सहप्रधानाध्यापक दिपेन्द्र लामिछानेले स्वागत गर्नुभएको कार्यक्रममा विद्यार्थीहरूबीच भएको फुटबल, बास्केटबल, भलिबल र अभिभावकहरूबीच भएको भलिबल, डोरी तान्ने लगायत अन्य प्रतियोगिता र सांस्कृतिक कार्यक्रम गरिएको विद्यालयले जनाएको छ। शिक्षक अभिभावक संघका अध्यक्ष पदम राउत, अभिभावक विनोद नेउपाने लगायतले शुभकामना मन्तव्य राख्नु भएको थियो। कार्यक्रमको सहजीकरण विद्यालयका संयोजक नोर्जेन तामाङले गर्नुभएको थियो।